निश्चित रूपले हामी नेपाली सौभाग्यशाली छौँ, किनभने विश्वको इतिहासमा वैदिक सनातन सभ्यता संस्कृति हिन्दू राष्ट्र भनेको नेपाल नै थियो र छ। कसैले चाहँदैमा धर्मनिरपेक्ष हुँदैन, यो कुरा याद होस्, थाहा होस्। हाम्रो देश नेपाल हिन्दू राष्ट्र थियो र अझै पनि छ। यसकारण तपाईहरूलाई म भन्न चाहन्छु, निश्चित रूपले हाम्रो नेपाल वैदिक सनातन सभ्यता संस्कृतिको देश हो। ओमकार परिवारको 93% को हक अधिकार भएको क्षेत्र नेपाल हो। यो भूमिमा कसैले कसै किसिमको दखलन्दाजी गर्यो भने शिव बाबाले त्यसलाई छोड्नेवाला छैन। हेर्का होस्, हाम्रो ओम बोलबम काँवरियाद्वारा आयोजित कार्यक्रमका सम्पूर्ण पदाधिकारीगणलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूको यो कार्यक्रम पाँचौं कार्यक्रम हो। हाम्रो नेपालको पावन धरती साँखुको शाली नदीको तटमा यो पाँचौं कार्यक्रम भइराखेको छ। म तेस्रो कार्यक्रममा उपस्थित छु, तर तपाईहरूलाई हिजोको विगतको दिनमा तपाईहरूलाई धेरै किसिमको समस्याहरू थियो। ती समस्याहरू तपाईहरूको अग्रसरताले, तपाईहरूको मेहनतले ती समस्याहरू समाधान हुँदै आज तपाईहरूको शाली नदीको तटको किनारबाट पवित्र जल लिएर तपाईहरू पशुपतिनाथको दरबारमा जाँदै हुनुहुन्छ। तपाईहरूलाई शुभकामना छ। तपाईहरूलाई पहिला जस्तो जल जताततै छर्ने अवस्था छैन। आज सौभाग्यशाली यस मानेमा छ कि ओम बोलबम काँवरियाका संस्थापक हाम्रा परम आदरणीय मित्र शोभित नायकजी त्यहाँ अहिले विकास कोषको सदस्यमा निर्वाचित हुनुभएको छ र उहाँले पहल गर्नुभएको छ र तपाईहरूको जल, पवित्र जल पशुपतिनाथको मन्दिरमा जलाशयमा अर्पण हुनेछ। तपाईहरू विश्वस्त हुनु। तपाईहरूलाई धेरै मन दुखेको छ, मलाई पनि मन दुखेको छ। किन दुखेको छ भने हाम्रो ओम बोलबम काँवरियाका साथीहरू सुनसरीमा ओम नमः शिवाय बोल बम भन्दै गर्दा जाँदाखेरि केही अराजक उद्दण्ड मचाउने, नेपालमा सामाजिक सद्भाव बिगार्ने, सामाजिक द्वन्द्व निम्ताउने त्यस्ता खालका उच्छृङ्खल गतिविधि गर्ने व्यक्तिहरू हाम्रा ओम बोलबमका हाम्रा साथी ओम प्रकाश मेहता माथि साङ्घातिक आक्रमण गर्यो र त्यसका कारण त्यहाँ बोलबमका साथीहरू जब फिल्डमा उत्रे तब यी निरङ्कुश शासकहरू हाम्रा ओम प्रकाश मेहताज्यू, जयप्रकाश मेहताज्यू, त्यस्तै गणेश यादवका निरङ्कुश शासकले सिनामा गोली हानेर हत्या गरेकोमा तपाईहरूलाई धेरै दुखी हुनुहुन्छ। म पनि धेरै दुखी छु। उहाँको चिरात्माको शान्तिको कामना गर्दछु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यति मात्र होइन, ओम प्रकाशको रगतसँग यो सरकारले कुनै किसिमको दखलन्दाजी गर्यो, सत्य तथ्य न्यायसँग उचित सम्मान पाएन भने यो देशमा एउटा हिन्दू सनातनी सभ्यता संस्कृतिको यस्तो धमधमी आन्दोलन हुनेछ यो सरकारले थेग्न पनि सक्दैन। जसरी यो देशमा जेनजी आन्दोलनको बेलामा केपी शर्मा ओलीलाई हेलिकप्टर चढ्नलाई पनि स्थान थिएन भने त्यस्तै बालेनलाई पनि बाटो हुँदैन। ठेक्का होस् बालेन सरकार, तपाईँले हाम्रो ओम प्रकाश गुप्ताको, जयप्रकाश मेहताको, गणेश यादवको रगतको तपाईँले।
न्याय दिनुपर्छ, अन्यथा तपाईले यही जोनीमा भोग्न बाध्य हुनेछ। सम्माननीय प्रधानमन्त्रीजी, हेक्का होस्, गृहमन्त्रीजी, म तपाईलाई यही मञ्चबाट भन्न चाहन्छु, यो देश देवादेवको भूमि, पवित्र भूमि नेपाल हो। यसमा कसैले दखलन्दाजी गर्दैमा यहाँ धर्मनिरपेक्ष हुँदैन। हाम्रो देव भाषा, देवादिदेवको भाषा संस्कृत भाषा हो। संस्कृत भाषालाई यो नेपालका केही कठपुतलीहरू आएर हाम्रो संस्कृत विषयलाई हटाएर यो देशमा अराजकता उदण्डता मचाइराखेको छ। तर तपाईहरूलाई हेक्का होस्, म 2079 सालको चुनावमा जब निर्वाचित भएर आए, यो देशको पहिला सांसद सदनमा संस्कृतमा शपथ लिएर सनातन सभ्यता संस्कृतिको मान बढाएको छु। तपाईहरूलाई भन्न चाहन्छु, उठौ सनातनी सभ्यता संस्कृतिका हाम्रा प्रिय भक्तजनहरू, तपाईहरूलाई डराउनु पर्ने कुनै कारण छैन। यो देशमा अस्ति सम्झौता भयो, मध्य प्रदेशमा सुदन गुरुङजी गएर सम्झौता गर्यो कि डीजे बजा बजाउनु हुँदैन भनेर। तर म भन्न चाहन्छु, डीजे बजा बज्छ, तर अराजक र उदण्ड ढङ्गले होइन, सभ्य र संयमित ढङ्गले। जसरी यो मञ्चमा ओम नमः शिवायको हामीले गुणगान गरेर बाजा बजाएर अश्लील तरिकाले होइन, सभ्य तरिकाले हामी बजाउँछौँ र हाम्रो संस्कृति सभ्यता संस्कृतिको मानवर्धनलाई उच्च कोटीमा पुर्याउँछौँ। दुनियाँको कुनै ताकतले रोक्न सक्दैन। बाटो कसैको बाउको भिर्ता होइन, बाटो कसैको बाउको भिर्ता होइन कि यो बाटो नजा त्यो बाटो जा भन्ने होइन। नेपाल सरकारको बाटो छ, सबै धर्मावलम्बीहरू आफ्नो जय श्री राम भन्दै जान पाउनुपर्छ। यो मेरो माग हो। तपाईहरूलाई मेरो आग्रह छ, तपाईहरू जहाँ गए पनि हाम्रो वैदिक सनातन सभ्यता संस्कृतिले दिएको ज्ञान र चेतनामा हामीले अगाडि बढ्नुपर्छ। हाम्रो विश्वको एउटा वैदिक सनातन सभ्यता संस्कृतिले दिएको जीवन दर्शन भनेको यही हो। हामीले आज श्रावण महिनाको पावन भूमिमा तपाईहरू आज जल लिएर तपाईहरू जुन पैदल यात्रा गर्दै हुनुहुन्थ्यो, त्यो पूजा होइन, त्यो पूजा मात्र होइन, त्यो सत्य न्याय समानताको प्रतीकको रूपमा त्यो एउटा अटल आत्मविश्वास हो, जुन आत्मविश्वासले तपाईहरूलाई पशुपतिनाथको मन्दिरसम्म पैदल यात्रा गरेर पुर्याउनुहुन्छ। त्यो ठुलो भरोसा हो, त्यो विश्वास, त्यो दृढ सङ्कल्प तपाईहरू राखिराख्नुहोस्। कोही माइका लाल तपाईहरूलाई हलाउन सक्दैन। हिजोको दिनमा तपाईहरू यहाँ बोलबम कमरियाद्वारा आयोजित कार्यक्रमहरू हुँदाखेरि विभिन्न किसिमका सक्रिय संस्थाहरू हाम्रो सनातनी सभ्यतालाई रोक्ने प्रयास गर्यो, तर यो ओम बोलबम कमरियाका हाम्रा पूर्व पदाधिकारीदेखि लिएर संस्थापकदेखि लिएर हालसम्मका पदाधिकारीहरूले सङ्घर्ष गर्दै नयाँ बाटो कुरोटो कोर्दै हुनुहुन्छ। त्यसमा तपाईहरूको साथमा साथ मिलाएर यो भन्दा तपाईहरूलाई सनातन सभ्यता संस्कृतिको रक्षाको लागि, सुरक्षाको लागि, विश्वमा कीर्तिमान गर्नको लागि, यो देशको हिन्दू राष्ट्र बनाउनको लागि यो ज्यानको आहुति दिनुपर्छ भने म दिन तयार छु।